मैले यति मात्र मुन्टा भेटेँ।
पोलेको आइसक्रिम क्या, पोलेको बिल्ली जस्तो फुल्दा।
तर सुरुमा
त्यो
मेरो छोरालाई मैले यहाँ सुताइराखेको थिएँ कि आमामामा
काडेको हो।
काटेछ। हाम्रो दिदीले चाहिँ बेल्नु भयो। Hello hello everyone, welcome back again my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै छौँ। हेलो गरिदिन्छु र, हेलो हेलो गरिदिनु त, हेलो। हाम्रोमा चाहिँ यहाँ घाम उदाउनु लागिरहेको छ। साथीहरू, म चाहिँ मेरो छोरा सुताएर कुकिङमा लागिसकेको छु। मेरो ड्युटी स्टार्ट भइसकेको छ। अनि मैले चाहिँ खानासाना बसाएर भाँडासाँडा धोएर तरकारी खोज्नुपर्ने हुन्छ। साथीहरू, खाना पकाउने भएपछि तरकारी भए पनि के तरकारी पकाउने होला भन्ने बिहान र बेलुका चाहिँ खाना पकाउने मान्छेलाई चाहिँ भइराखेको हुन्छ कि त्यो बानी नै होला। यदि तपाईँहरू पनि कोही कुकिङमा हुनुहुन्छ भने यस्तै मेरो यस्तै समस्या भोग्नु हुँदैछ होला भन्ने मलाई लागिरहेको छ। त्यसैले म चाहिँ जानुपर्ने हुन्छ यता तल। अब सिला साङ्ला पार्नु पर्यो नि, के के छ कसो कसो छ हेर्नुपर्ने हुन्छ। मुन्टा सुन्टा हरियो परियो अहिले त, तर अरूकोमा जस्तो खासै योपालि हाम्रोमा हरियो नभएकोले हरियो परियो, अरूकोमा चाहिँ कति धेरै मुन्टाहरू छ। त्यही पनि यसो सिला साङ्ला गर्नुपर्ने हुन्छ। म चाहिँ आज यता गइरहेको छु। ओ my God, फर्सीको बोट त यस्तो छ हालत। अनि कहाँबाट हुन्छ मुन्टा? यहाँ चाहिँ एउटा सानो यत्रो रहेछ। यहाँ पनि मैले एउटा मुन्टा भेटेँ। यता चाहिँ हिजो अस्ति मैले टिपेको, त्यही पनि म टिप्ने वालामा छु साथीहरू। यसलाई त म कहाँ छोड्छु र मुन्टा भनेपछि त। यो के को बोट होला, यो पनि रोप्नु भएको छ। अनि यहाँ छ यता, यो पनि के को बोट, यो पनि बिरुवै बिरुवा छ। यता मैले यति मात्र मुन्टा भेटेँ। अब लाग्नुपर्ने हुन्छ म यता। यहाँदेखि मासतिर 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 गर्दै हेर्दै हेर्दै जानुपर्ने हुन्छ। म चाहिँ खोज्दै खोज्दै यता माथिसम्म आइपुगे पनि भेट्दै भेटिनँ, बोटै छैन। यतापट्टि त सिस्नु नै सिस्नु छ कति धेरै, यता सब सिस्नु नै सिस्नु। सिस्नु गाडीमा यसरी खुट्टा जोगाएर हिँड्नु परेको छ। यता त हिजो अस्ति त टिपेको मैले, आएकै त छैन, गाह्रो छ। बल्ल बल्ल यहाँ एउटा आउँदो रहेछ, यसलाई नि टिपिदिन्छु। इस्कुसको मुन्टा, जे जेको मुन्टा भेट्छु म त्यही त्यहीको मुन्टा टिपिदिन्छु। अब यहाँ माथि हाम्रो कागती बारीमा चढेर म यसरी, ओ my God साथीहरू, यहाँ यत्रो खनेर यति चाहिँ गाजर रोपेको होइन। गाजर त होइन, यो के आएको, यो सब झार पो आइरहेछ। यस्तो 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 झार आइरहेछ नि। अनि के गर्नु, लट्टे पो आइरहेछ। आमामामा, लट्टे छ, लट्टेको बिउ छरेको यतिकै। गाजर त एउटा पनि देख्दिनँ। अनि यस्तो भयो भने त के गरी खानु हेर्नु, गाजर छरेको लट्टे आयो, मिराकलै भयो। त्यही पनि ठिकै छ, आउनु त आयो। लट्टे पनि कति साग खानुहुन्छ, तरकारी खानुहुन्छ।
तर स्पेसली यो चाहिँ गाजरको लागि रोपेको हो, किनभने अब मेरो छोरा खाना खाने दिन आउँदैछ, त्यही भएर गाजरहरू यसो रोपिराखेको। हुँदै भएन त के गर्नु त होइन। मैले चाहिँ लट्टे अनि मुन्टा गरी यति टिप्नु सफल भएको छु। अब म यो गएर यति नै पकाउनु होला, पुग्छ तपाईँ र मलाई। अनि तपाईँ र मैले छरेको ठाउँमा त गाजर छरेको त लट्टे पो आइरहेछ त। अनि लट्टे चाहिँ कहाँ तपाईँले पछाडि छर्नुभयो हो र? कति छरेको जस्तै आइरहेछ लट्टे। यहाँ चाहिँ हाम्रो बाबाको आँप लिएर रोप्नु भएको छ, यत्रोमै फल्नु लागेको छ। कहिले फल्छ है? ए फलेको छ तर कहिले ठुलो हुन्छ। यहाँ सुन्तला पनि यहाँ कति मजाले फल्नु लागेको छ। अनि यो सानो सानो उमा चाहिँ बाबाले सबै यहाँ कलमी गरेर रोप्नु भएको छ। फलफुल त भएपछि त कति हुने रहेछ, कति खाएरै खानु नसकिने। मैले चाहिँ यति तरकारी ल्याउन सफल भएको छु। ओह्रालो, तेर्सो, उकालो, सिस्नो गाडी हुँदै मैले चाहिँ यति तरकारी ल्याउन सफल भएँ। हामीलाई पुग्नु त पुग्छ, तर आज हामी दुईजना मात्रै छौँ, दिदी र म। मम्मी र बाबा चाहिँ बाहिर जानुभएको छ।
हामीले केटाले हेर्नु फकाउनुको लागि राम्री हुनुपर्छ, हो कि होइन त भन त। यस्तो झत्तैमा बनाउँछन् हामीले, भल करे कलक करे।
झट्टै होइन के दिदी, यो लुगा भनेको नि एकदम ब्रान्डेड।
के हो
मामु कस्तो राम्रो छ हाम्रो दिदीको लुगा, सक्दैन नि फेरि।
तिमीहरूको के भनेको त्यो खत्तम छ हौ जिन्दगी पनि। गाह्रो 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 छ कि मलाई चाहिँ फेन्ट हुन्छ कि, फेन्ट हुन्छ कि।
यहाँ हेर्नु न, म तपाईँलाई एउटा क्वेसन गर्छु दिदी, म एउटा तपाईँलाई क्वेसन गर्छु क्या।
लु घर त, लु घर त।
तपाईँले होइन पोलेको आइस खानुभएको छ?
कहाँ छ
पोलेको आइसक्रिम क्या?
पोले बिल्ली जान्छ पोल्दा, कसरी पोल्नु त्यो? त्यो अनि यस्तो गरेको खान्छन्, अनि त्यो गर्दाखेरि बिल्छ, अनि त्यो आगोको तातोले भिल्दैन त्यो
यस्तो चाट्दा नि बिल्छ हो।
गरेर खान्छन् त्यो। अनि त्यो आगोमा लाउँदा बिलिजान्छ होला नि। गरेको त देखेको छु, भएको चाहिँ छैन।
ल निसु, अ निसु, यता हो यता, के गर्ने भएको? हेर न पानी खेलाएको, आमामामा, पानी खेलाउनु हुँदैन, चिसो लाग्छ। आउनु यहाँ छोरा साइन। अब तपाईँलाई नुहाइ नुहाइ
औषधि लिनु जानुपर्ने त पोल पोल वाडामा वाडा वाडा वाडा
यो त कुखुराले खान्छ होला। ए म त फिलिली उडाउने रहेछु, तर सुरुमा मात्रै हो, सुरुमा मात्रै होला हौ, भरे त पेल्छ।
जाँदै उकाएर नफ्याल्नु, गलिँदै हुन्छ नि।
सुरुमा चामलभित्र नपस्दाखेरि चाहिँ हलुका हुन्छ, चामल लगाएपछि त गरौँ हुँदो रहेछ हौ। मसिनो भयो होला नि।
हुन्छ।
को हो त चाम्लिङ? घुमाइदिन्छु होला खैन खन भनेर के गफ गर्नु?
गलिसके गलिसके
बलिसक्यो बलिसक्यो,
बिसाउने बेला
बिसाउने बेला त भइसक्यो, ढाँटेर के गर्नु? गाह्रो छ हौ।
यता पनि
यता भिडियो पनि हुँदैछ। म मकै पिस्दैछु हाम्रो तुम्बाको घरमा।
मकै हो त्यो।
ए मकै चामल पिस्दैछु हाम्रो तुम्बाको घरमा आएर। ए देब्रे हातले पो म त घुमाइदिँदो रहेछु।
यता सिद्धियो जाँदा मात्रै हल्लिसक्यो।
ए ला मसिनो भएर मै दा हुन आँटेछ। धेर पल भएपछि यस्तै हो, के गर्नु
हो त, लगाएपछि लाएको लगाएको गर्नु हुँदो रहेछ, फेरि घुमाएपछि घुमाएको घुमाएको।
होइन नि, हात फेर्दाखेरि त नि लगाइराख्नु पर्छ नि यति।
अहिले चाहिँ चामल पनि पिसिसके, चामल अब यसको रोटी खाने हो। साह्रै मसिनो पो भयो कि के हो, धेरै बल गरेर यस्तो। तर यहाँ एउटा फोका उठेर पनि फुटेछ कि केही छैन। किन ल ल ल ल पारा पारा।
भाइ यसो गरेर भाइ होइन, अझ रुँदै थियो।
भाइ कतिखेर उठेको? आ तपाईँ आउँदा?
आँसु यता यता बगिरह्यो।
ला छोरा
फेरि उसले कति थाहा पाएको हो मान्छे छैन घरमा भनेर।
उसले त थाहा पाइहाल्छ नि। आमा हालत मेरो छोरा र दुईजनाको के साह्रो राख्नु।
फेरि यसलाई
मेरो छोरालाई मैले यहाँ सुताइराखेको थिएँ कि म चाहिँ एकछिनभित्र काम थियो, आउँदाखेरि त मेरो छोरा त यहाँ पो, त्यही पनि के साह्रो कुर्सीको खुट्टा पक्रेर बसिरहेको। यस्तो पनि हुन्छ छोरा? तपाईँको पारा के हो बेटा? सानो के गर्नु भएको? आम्मामामा के पक्रिनु भएको? आम्मामामा लु लु कुर्सी उठ्नु लगाएर न के साह्रो। ला रेल पनि ज्यालो ज्यालो। ल अब कुर्सीलाई पो तान्छ त छोराले त कुर्सीलाई। ल आमा आमा ल ल ल ल ल। मेरो छोरा चाहिँ यहाँ डराएर नि हावाले डर जा।
कस्तो स्पिड हावा आएको छ यता, यो ढोकै लाग्दैन।
औ स्पिड आएको छ, फास्ट आएको छैन, फास्ट आएको छैन। हामी चाहिँ यहाँ बाहिर कति धेरै कत्रो हावा आएको है बाप, के हुनु आँटेको। ल ल ल ल आमामामा किन तल बस्नु भएको तिमीहरू?
उत्तिस भाँची चाहिँ
ल ल ल ल आउनु भन्नु न, को को हुनुहुन्छ?
त्यो उत्तिस भाँचेको छ र फेरि आउँदैन।
आउनु
उत्तिस भाँचेर लाग्छ है।
आउनु क्या, के सानो डर्न लागेको तिमीहरूले। आमामामा ल ल ल ल ल ल तल लगो।
है, अरू त्यस्तै रुखहरू भाँचेर पनि लाग्छ नि बाहिर।
अरू बेला पनि यस्तै हुन्छ यहाँ
के को यति साह्रो त कहिले म देखेको थिइनँ।
चैत वैशाखमा। हाम्रो मम्मी चाहिँ अनि खोइ त नि।
म परै लुक्नु भयो होला नि। अन्त कत्रो भयो त, म त यस्तो म अघि
आजको हुन्डरीले हाम्रो यहाँ भुजा सबै पोखिएर तल भुइँसम्म पुगेको छ। कत्रो आएको हो आज त, जिन्दगीमा फर्स्ट टाइम होला यति ठुलो आएको त। फेरि पनि सेल पोल्नु हुँदैछ। ती तिनवटा आमा एउटाको त कति उयो आएछ जुरो। तर मैले त अस्ति धुएको थिएँ है,
र अब
होइन, धुनु त सबैले
एकचोटि
तासिँदैन होला।
धुन्छु नि।
धुएको मैले। उयो देखाउनु त काँडे काँडेवाला, काँडे काँडेवाला यतापट्टि देखाउनु।
अलिक रातो रातो होस् होइन।
काँडा, यो काँडे सिल हो।
आमा काँडे सेल हाम्रो दिदीले चाहिँ पोल्नु हुने है।
काँडे सेल।
सन्जिला
यो चाहिँ मैले पोलेको सेल है, सेल है।
हाउडी बोल्नु त कति साह्रो।
उता दिदीलाई देखाउनु न, दिदीलाई
आमामा पोल्ने चाहिँ यहाँ छ, त्यहाँनिर चाहिँ हाउडी बोल्दैछ, पोल्नेले पोलेको छ। ए नबिहोर्नु।
भनेर कसरी भन्नु, यो सेल चाहिँ उहाँले पोल्नु भएको। नजानु न नजानु, किन जानु न हौ। हामीलाई रोटी पोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई।
हस् हस्।
हस् मात्र अनिहरू मात्र अनिहरू कस्तो राम्रो छ है, एउटा देखाउनु त।
ए ए ए ए ए कसले पोलेको यो?
वाउ, तपाईँ हजुरले पोल्नु भएको। साथीहरू हामीले आजको ब्लग यहीँ इन्ड गर्छौँ। सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि प्लिज नयाँ हुनुहुन्छ भने के गर्नु छोरा, सब्सक्राइब गरिदिनु होला। अनि सबैजनालाई bye bye, see you next vlog. मेरो छोरा चाहिँ खोकिराखेको छ। आमा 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 आएको हुन्डरीले झन्डै लगाउने छोरा। यता हेरिदिनु त, बाई बाई गरिदिनु, बाई सबैजनालाई बाई बाई।